यो इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ, अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ।